नमस्कार साथीहरू, म राम मेहता आज फेरि पनि एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आशा छ हजुरहरूलाई यो भिडियो पनि मन पर्नेछ। मेरो युट्युब च्यानल नलेज हबलाई सब्सक्राइब गर्नुहोला तथा सँगै रहेको बेल बटनलाई पनि दबाउनुहोला, त्यसो ताकि तपाईँले सजिलै मेरो थप अपलोड हुने भिडियोहरूको बारेमा नोटिफिकेसन पाउनुहुनेछ भनेर। अब लागौँ भिडियोतर्फ। सम्बन्ध विच्छेद सम्बन्धी कानुनी व्यवस्था मुलुकी देवानी संहिता 2074 मा व्यवस्था रहेको छ। 2074 को यो संहिताको परिच्छेद 3 मा यसको सम्बन्धी व्यवस्था रहेको छ र दफा 93 देखि यो व्यवस्था रहेको छ। दफा 93 मा दुवैको मन्जुरीले सम्बन्ध विच्छेद गर्न सक्ने भन्ने छ। पति पत्नी दुवैले चाहेमा जहिलेसुकै पनि पति पत्नीको सम्बन्ध विच्छेद गर्न सक्ने छन् भनेर उल्लेख गरिएको छ। दफा 94 मा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने, पतिले देखाएको कुनै अवस्थामा पत्नीको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्नेछ। क कानुन बमोजिम अंश लिई वा मानव छुटी पति पत्नी भिन्न बसेको अवस्थामा पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। ख पत्नीले पतिलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। ग पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने कुनै किसिमको काम वा जाल प्रपञ्च गरेमा। क पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। दफा 95, यस दफामा यस प्रकार उल्लेख गरिएको छ। पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने, पत्नीले चाहेको कुनै अवस्थामा पतिको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्ने छिन्। क कानुन बमोजिम अंश लिई वा मानव छुटी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पति पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। ख पतिले पत्नीलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। ग पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा। क पतिले अर्को विवाह गरेमा। ग पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा। च पतिले पत्नीलाई जबरजस्ती करनी गरेको ठहरेमा। दफा 96, यस दफामा यस प्रकार रहेको छ। सम्बन्ध विच्छेदको लागि निवेदन गर्नुपर्ने। सम्बन्ध विच्छेद गर्न चाहने पति वा पत्नीले सम्बन्धित जिल्ला अदालतमा निवेदन दिनुपर्नेछ। दफा 97, पति पत्नीको मेलमिलाप गराउनु पर्ने। दफा 96 बमोजिम सम्बन्ध विच्छेदको लागि निवेदन परेमा अदालतले दुवै पक्षलाई भरसक सम्झाइ बुझाइ मेलमिलाप गराउनु पर्नेछ। दफा 98, सम्बन्ध विच्छेद गरिदिनुपर्ने। दफा 97 बमोजिम सम्बन्ध सम्झौता बुझाउँदा पनि पति पत्नीबीच मेलमिलाप गराउन नसकेमा र विवाह कायम राख्नुभन्दा सम्बन्ध विच्छेद हुन उपयुक्त देखेमा अदालतले निजहरूको सम्बन्ध विच्छेद गरिदिनुपर्नेछ। तर दफा 97 बमोजिम पति र पत्नीबीच मेलमिलाप गराउन अदालतले सम्झौता बुझाउँदा पनि पति र पत्नीले मन्जुर नगरेमा निवेदन परेको 1 वर्षपछि अदालतले सम्बन्ध विच्छेद गराइदिनुपर्नेछ। दफा 99, सम्बन्ध विच्छेद गर्नु अघि अंशबन्डा गर्नुपर्ने। 1 नम्बरमा पतिको कारणबाट पति पत्नीबीच सम्बन्ध विच्छेद हुने अवस्थामा पत्नीले माग गरेमा सम्बन्धित अदालतले सम्बन्ध विच्छेद गर्नु अघि पति पत्नीबीच अंशबन्डा गर्न लगाउनु पर्नेछ। 2 उपदफा 2 यसको दफा 95 को खण्ड ख ग घ अङ्ग वा च बमोजिमको आधारमा पत्नीले सम्बन्ध विच्छेदको लागि निवेदन गरेकोमा उपदफा 1 को प्रयोजनको लागि पत्नीको कारणबाट सम्बन्ध विच्छेद हुने अवस्था भएको मानिनेछ। उपदफा 3, सगोलको सम्पत्ति पति पत्नीको दुवैको नाममा वा पति पत्नी मध्ये कुनै एकको नाममा रहेछ भने सम्बन्ध विच्छेद हुनु अघि निजहरूबीच कानुन बमोजिम त्यस्तो सम्पत्तिको अंशबन्डा गर्नुपर्नेछ। उपदफा 4, सम्बन्ध विच्छेद हुने पत्नीले सरी सम्बन्ध विच्छेद हुने पतिले नै बाबु वा अन्य अंशियारबाट अंश लिन नसकेको भए अदालतले दुवै पक्षबाट अंशियार खुलाउन लगाई र अंशबन्डा गर्ने अन्य अंशियार भएमा त्यस्ता अंशियारलाई समेत बुझ्नुपर्ने भए बुझी निजहरूबाट अंशको फाँटबारी माग गरी पति पत्नीको अंश छुट्याई अंशबन्डा गराइदिनुपर्नेछ। उपदफा 5, उपदफा 1, 3 वा 4 बमोजिम अंशबन्डा गर्दा लामो समय लाग्ने देखिएमा अदालतले पति पत्नीबीच सम्बन्ध विच्छेद गरी अंशबन्डा नभएसम्मको लागि पतिको सम्पत्ति र आयस्ताको आधारमा पतिबाट पत्नीलाई मासिक खर्च भराइदिन सक्नेछ। तर यसरी अंशबन्डा नहुँदै त्यस्ती महिलाले अर्को विवाह गरेमा अंश पाउने छैन। उपदफा 6, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 94 को खण्ड ख ग वा घ बमोजिमको आधारमा सम्बन्ध विच्छेदको लागि निवेदन गरेकोमा पत्नीलाई यस परिच्छेद बमोजिम अंश दिन वा खर्च भराउन पति बाध्य हुने छैन। दफा 100 वा 100, एकमुष्ट रकम वा खर्च भराइदिन सक्ने। दफा 99 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्ध विच्छेद हुने पतिले अंश नलिई पतिसँग एकमुष्ट रकम वा वार्षिक वा मासिक रकम वा खर्च भराइ लिन चाहेमा अदालतले पतिको सम्पत्ति वा आम्दानीको आधारमा त्यस्ती पत्नीलाई एकमुष्ट रकम दिलाई वा दिन वा वार्षिक रकम दिलाई दिन वा वार्षिक वा मासिक रूपमा खर्च वा रकम भराइदिन सक्नेछ। तर त्यस्ती महिलाले अर्को विवाह गरेमा त्यो रकम वा खर्च दिनुपर्ने छैन। दफा 101 खाना लगाउन खर्च भराइदिन सक्ने। दफा 99 बमोजिम अंशबन्डा गर्नुपर्दा कुनै सम्पत्ति नभई पतिबाट अंश नपाएकी पत्नीले पतिबाट खाना लाउन खर्च भराउन चाहेमा र पतिको आम्दानी भएमा अदालतले त्यस्ती पत्नीलाई सम्बन्ध विच्छेद भएको पतिको आम्दानीको आधारमा खाना लाउने खर्च भराइदिन सक्नेछ। तर उपदफा 1 त्यस्ती पत्नीले अर्को विवाह गरेमा त्यस्तो खर्च दिनुपर्ने छैन। उपदफा 2 पतिको भन्दा पत्नीको आम्दानी बढी भएमा त्यस्तो खर्च दिनुपर्ने छैन। दफा 102 सहमति बमोजिम हुने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नीबीच सम्बन्ध विच्छेद हुँदा पत्नीले पाउने अंश वा खर्चको सम्बन्धमा पति पत्नीबीच कुनै लिखित सहमति भएकोमा सोही बमोजिम हुनेछ। तर नाबालकको हित विपरीत कुनै हुने गरी कुनै सहमति गर्न सकिने छैन। दफा 103 अघिल्लो सन्तान वा पतिले सम्पत्ति पाउने। सम्बन्ध विच्छेद गरेकी महिलाको मृत्यु भएमा निजको सम्पत्ति निजका छोराछोरी भए त्यस्ता छोराछोरीले र छोराछोरी नभए पूर्व पतिबाट पाएको सम्पत्ति त्यस्ता पतिले र अन्य सम्पत्ति माइतीपट्टिका हकवालाले पाउनेछ। दफा 104 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले वा थाहा पाएको मितिले 3 महिनाभित्र नालिस गर्न सक्नेछ। धन्यवाद।